नमस्कार दर्शकवृन्दहरू, आज फागुन 3 गते आइतबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। चुनाव प्रचार प्रसारमा बालबालिका प्रयोग नगर्न दलहरूको प्रतिबद्धता। आफ्नो पार्टीले सरकार बनाए घण्टा घण्टामा भ्रष्टाचार विरुद्ध निगरानी लामिछाने। सोसल मिडिया र एआई प्रविधिको दुरुपयोग रोक्न सशस्त्र प्रहरी र प्रमुख अर्यालको निर्देशन। पश्चिम नवलपरासीमा काङ्ग्रेस क्षेत्रीय सचिव र नगर सभापतिद्वारा पार्टी त्याग। चलचित्र पत्रकार सिटौलाको स्मृतिमा अक्षेप कोर्स स्थापना। महाशिवरात्रिको पूर्वसन्ध्यामा पशुपति पुगे गृहमन्त्री अर्याल। इरानमाथि दबाव बढाउँदै ट्रम्प दोस्रो एयरक्राफ्ट क्यारियर पठाउने निर्णय। मुस्ताङका दुई हिमालमा पहिलोपटक सफल आरोहण।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनावी प्रचारका क्रममा कपिलवस्तु आइपुगेका छन्। पार्टीको घन्टी अभिवादन कार्यक्रम अन्तर्गत बिहान 8 बजे पूर्व पश्चिम राजमार्ग अन्तर्गत वाणगङ्गा नगरपालिका पिपराबाट आफ्नो अभियान सुरु गरेका थिए। अभियानको क्रममा जितपुरमा बोल्दै इतिहास रच्ने बेला आएको सबै चनाखो भई आफूहरूलाई जिताउन आग्रह गरे। उनले आफ्नो पार्टीले सरकार बनाएमा घण्टा घण्टामा भ्रष्टाचार विरुद्ध निगरानी गर्दै नेपाललाई भ्रष्टाचार मुक्त बनाउने बताए। तपाईहरूका बीच कपिलवस्तुमा 3 उम्मेद्वार दिएका छौँ, उनले भने, जिताएर पठाउनु भयो भने राम्रो काम गर्छन्, नराम्रो काम गरे उनीहरूलाई यहीँ ल्याएर छोड्छौँ, उनीहरूलाई सजाय दिन्छौँ। उनी बैरिया, जितपुर, बोडगाउँ, बनगाई, गोरुसिंगे, इमिलिया हुँदै चन्द्रौटामा कार्यकर्ता भेटघाट गर्दै जाँदैछन्। त्यसपछि विजयनगर, कृष्णनगर, बदाहारगञ्ज, महाराजगञ्ज, तौलिया, पकडी र लवनियामा कार्यकर्ता भेटघाट गर्दै रूपन्देही जानेछन्। उनी पाल्पा गुल्मी हुँदै अर्घाखाँची पुगेर कपिलवस्तुमा आएका हुन्। जुम्ला स्थित तातोपानी गाउँपालिकाका राजनैतिक दलहरूले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा दलहरूको प्रचार प्रसारमा बालबालिकाको प्रयोग नगर्न प्रतिबद्धता जनाएका छन्। उनीहरूले निर्वाचन केन्द्रीय गतिविधिमा बालबालिकाको प्रयोग नगर्न भन्दै 5 बुँदे प्रतिबद्धता सार्वजनिक गरेका छन्। शिक्षा पत्रकार समूह कर्णाली प्रदेशले आयोजना गरेको कार्यक्रममा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा नेपाल कम्युनिस्ट पार्टी लगायतले प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गरेका छन्। राजनीतिक गतिविधिमा बालबालिका सङ्गठित गर्ने, हडताल बन्द, चक्काजाम, धरना, जुलुसमा प्रयोग नगर्न, कुनै दलको घोषणापत्र गरेर प्रचार गराउन नलाग्ने, आम सभा तथा जुलुसमा बालबालिकाको प्रयोग पूर्ण रूपमा रोक लगाउने, अनुगमन निरीक्षणमा जोड दिने पनि प्रतिबद्धतामा पत्रमा उल्लेख छ। गाउँमा बालबालिका स्वत चुनावी सभा नाच्न र रमाउन चाहने भए पनि अब पूर्ण रूपमा निषेध गर्न उनीहरूको भनाइ छ। शिक्षा पत्रकार समूह कर्णाली प्रदेशका सचिव विष्णु नेउपानेले चुनावमा बालबालिकाको प्रयोग र शिक्षक संस्थापनको प्रयोग बढ्न सक्ने भएकोले दलहरूले यसलाई रोक्नुपर्नेमा जोड दिए। सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी राजु अर्यालले आगामी निर्वाचनलाई प्रभाव पार्न उद्देश्यले सामाजिक सञ्जाल, सोसल मिडिया र एआई प्रविधि दुरुपयोग हुन सक्ने भन्दै सुरक्षा निकायमा गम्भीर र सजग हुन निर्देशन दिएका छन्। निर्वाचन सम्बन्धी सुरक्षा अनुगमनका लागि शुक्रबार पर्वत आएका उनले जिल्ला सुरक्षा समितिका पदाधिकारी, मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन कार्यालयका पदाधिकारीहरूसँग भेटघाटमा सामाजिक सञ्जाल र एआई भ्रम फैलाउने, दुरुपयोग गर्ने तथा मतदातालाई तर्साउने गतिविधि हुन सक्ने भएकाले चनाखो बन्नुपर्ने बताए। उनले भने, सामाजिक सञ्जाल र एआईको दुरुपयोग मार्फत भ्रम फैलाउने तथा मतदातालाई त्रसित पार्ने प्रयास हुन सक्छ, त्यसतर्फ सुरक्षा संयुक्त सचेत रहनुपर्छ। सशस्त्र प्रहरी प्रमुख अर्यालले राष्ट्रिय सुरक्षासँग जोडिएका संवेदनशील विषय सहज रहँदै कानुनले दिएको अधिकार प्रयोग गर्दै मानवीय क्षति नहुने गरी कार्य सम्पादन गर्न जिल्ला स्थित सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिएका छन्।
चलचित्र पत्रकार सङ्घ नेपालका निवर्तमान अध्यक्ष स्वर्गीय दिनेश सिटौलाको निधन भएको 13औं दिनको पुण्यतिथिका अवसरमा 10 लाखको अक्षता कोष स्थापना गर्ने घोषणा गरिएको छ। सङ्घले श्रद्धाञ्जली सभाको आयोजना गरी सो घोषणा गरेको हो। सङ्घका अध्यक्ष सिमर बालेमिकाले हरेक वर्ष माघ 18 गते सिटौलाको स्मृति विशेष कार्यक्रम आयोजना गर्ने तथा सङ्घको वार्षिक उत्सवका अवसरमा सो दिनेश सिटौला चलचित्र पत्रकारिता स्मृति पुरस्कार प्रदान गर्ने उद्देश्यसहित उक्त अक्षत कोष स्थापना गरिएको जानकारी दिएका छन्। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले सिटौलाको नेपाली चलचित्र उद्योग र चलचित्र पत्रकारितामा रहेको योगदानको स्मरण गर्दै अक्षय कोषमा सहयोग गर्ने सबैलाई अपिल गरेका छन्। उनले सिटौलाले पुराना तथा नयाँ पुस्ताका पत्रकार र चलचित्रबीच सहकार्य र सहजीकरणको वातावरण सिर्जना गर्दै आएको उल्लेख गर्दै बोर्डका तर्फबाट अध्यक्ष कोषमा 51,000 सहयोग प्रदान गर्ने घोषणा गरे। पश्चिम नवलपरासीमा काङ्ग्रेस क्षेत्रीय सचिव र नगर सभापतिले पार्टी परिवर्तन गरेका छन्। प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का सचिव बालेन्द्र विक्रम शाही र पश्चिम नवलपरासी 1 स्थित बरघाट नगरपालिकाका काङ्ग्रेस सभापति दामोदर चिसीले पार्टी छोडेका हुन्। दुवैले शनिबार छुट्टा छुट्टै विज्ञप्ति मार्फत काङ्ग्रेस पार्टीको सल्लाहसम्मको जिम्मेवारीमा नरहने घोषणा गरेका छन्। हामीले 20औं वर्षदेखि नेपाली काङ्ग्रेसको राजनीति गरेर पार्टीमा आफ्नो हैसियत बनाएर निर्वाचन भएका थियौँ, तर स्थानीयको माग मतदाताको चाहना विपरीत विनोद चौधरीलाई टिकट दिएर कार्यकर्ताको भावना परिवर्तन काम गरेकोले पार्टीमा रहन सकिएन। जीसीले भने, यहाँबाट अघिल्लो पटक निर्वाचन विनोद चौधरीबाट कुनै काम हुन नसकेका कारण जनताको माग बमोजिम राजीनामा दिएका हौँ। स्थानीय क्षेत्र नम्बर 1 का काङ्ग्रेसका शुभचिन्तक मतदाता विनोद चौधरी विरुद्ध उभिएका कारण उनीहरूको माग बमोजिम आफूले पार्टी छोडेको शाहीले जानकारी दिएका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य चौधरी दोस्रो पटक प्रतिनिधि सभा सदस्य पदको उम्मेदवारी बने पनि त्यहाँ काङ्ग्रेस छोड्ने क्रम बढ्दो छ। यसअघि काङ्ग्रेस लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाल पार्टी छोडेर राजसभाबाट उम्मेद्वार बनेका थिए। गृहमन्त्री ओमप्रकाश अर्यालले महाशिवरात्रिको पूर्व सन्ध्यामा पशुपति क्षेत्र पुगेर भक्तालुहरूलाई पशुपति दर्शनका लागि गरिएको तयारी र सुरक्षा व्यवस्थापनबारे जानकारी लिएका छन्। गृह सचिव राजकुमार श्रेष्ठ, सुरक्षा निकाय प्रमुख, मन्त्रालयका सुरक्षा तथा समन्वयाधीश महाशाखा प्रमुख, काठमाडौँका प्रमुख जिल्ला अधिकृत तथा मन्त्रालयका उच्च पदाधिकारीसहित पशुपति क्षेत्रमा पुगेका मन्त्री अर्याललाई पशुपति क्षेत्र विकास कोषका कोष अध्यक्ष श्रीधार सापकोटाले कोषले गरेको तयारीबारे जानकारी गराए। मन्त्री अर्याल सहितको टोलीलाई महाशिवरात्रि लक्षित सुरक्षा व्यवस्था तयारीबारे ब्रिफिङको क्रममा काठमाडौँ प्रहरी प्रमुख रमेश थापाले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान गरी कुल 6000 सुरक्षाकर्मी खटिने गरी तयार गरिएको र एक सिफ्टमा मात्र 1200 सुरक्षाकर्मी खटिने जानकारी गराए। त्यस्तै स्थानीय तह, पशुपति क्षेत्र विकास कोष, नेपाल स्काउट तथा सुरक्षा निकायको समन्वयमा हेल्प डेस्कको व्यवस्थापन गरिएको र भिडमा हुन सक्ने महिला दुर्व्यवहार लगायतलाई नियन्त्रण गर्न सादर पोसाकका सुरक्षाकर्मीहरू परिचालन गरिएको काठमाडौँ प्रहरी प्रमुख थापाले जानकारी गराए। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको बढ्दो तनावलाई ध्यानमा राख्दै मध्यपूर्वीतर्फ दोस्रो अमेरिकी विमानवाहक पोत एयरक्राफ्ट पठाउने निर्णय लिएका छन्। यस विमानवाहक पोतको नाम युएस जेराल्ड आर फोर्ड हो र यो अहिले नै मध्यपूर्वमा रहेका अन्य युद्धपोतहरूसँग सञ्चालनमा जानेछ। यसले अमेरिकाको केन्द्रीय कमान क्षेत्रमा दुई विमानवाहक समूहको उपस्थिति सुनिश्चित गर्नेछ। राष्ट्रपति ट्रम्पले यस कदमको उद्देश्य इरानमाथि नयाँ परमाणु सम्झौता गर्न सकारात्मक दबाव सिर्जना गर्नु रहेको बताएका छन्। उनले यदि इरानसँगको सम्झौता असफल भएमा यो पोत आवश्यक पर्न सक्ने बताएका छन्। उनले इरानमा सत्ता परिवर्तन सबैभन्दा राम्रो विकल्प हुन सक्ने भन्ने संकेत पनि गरेका छन्। पछिल्ला केही महिनामा इरानमा देशव्यापी प्रदर्शनहरू भइरहेका छन्, जसमा नागरिकले सरकारको विरोधमा आन्दोलन भएको छ र त्यसमा सरकारको प्रतिक्रिया र नियन्त्रणका कारण तनाव बढेको छ। यी परिस्थितिले इरानको आन्तरिक राजनीतिमा केही दबाव सिर्जना गरेको देखिन्छ। मुस्ताङ हिमालको दुर्गम क्षेत्रका अहिलेसम्म नचढिएका दुई शिखरमा पहिलो पटक आरोहण सफलपूर्ण सम्पन्न भएको छ। प्रख्यात चिनी आरोहण हे जिङले 6062 मिटर उचाइको ज्याङ्ला तुनुप र 6170 मिटर उचाइको क्याप्सरीमा 26 माघमा सफलता हासिल गरेका हुन्। आरोहणको व्यवस्थापन सेभेन समिट ट्रेक प्रालीले गरेको थियो। सेभेन समिटका महाप्रवक्ता थानेश्वर गुरागाईका अनुसार ट्रिपल क्राउन्टर भर्जिन पिक एक्सपेडिसन टोली हे जिसिङसँगै अन्तर्राष्ट्रिय हिमाल गाइड सङ्घबाट मान्यता प्राप्त नेपाली गाइड दावा फिजो लामा, भेटे सिनियर गाइड मिन टेबा शेर्पा, फुबा सानामा शेर्पा, वाङदाङ भोटे र स्पिङ दावाङ सहभागी भएका थिए। पर्यटन विभागबाट हिमाल आरोहण अनुमति प्राप्त गरेपछि टोली 21 माघमा काठमाडौँबाट मुस्ताङतर्फ प्रस्थान गरेको थियो। टोलीले घिउन उपत्यकामा वैकल्पिक मार्ग प्रयोग गर्दै आधार शिविर घर गुम्बा नजिक स्थापना गरिएको थियो, जुन अघिल्लो शिविरहरूभन्दा करिब 200 मिटर तल रहेको थियो। दोस्रो दिनभरि हिमपातका कारण प्रारम्भ आरोहण योजना परिवर्तन गर्नुपरेको थियो। पहिले तय गरिएको कुलोइट र ट्राभल्स बाटो छोडेर हामीले हिमालको धारा मार्ग प्रयोग गर्यौँ। क्याप्सला पासको तल्लो भाग रात बिताउन शिविर स्थापना गरियो, आयोजक सेभेन समिटले बताए।